नमस्कार, न्युज टकमा तपाईलाई स्वागत छ। यहाँहरूलाई थाहा छँदैछ हामी निरन्तर रूपमा नेपाल प्रिमियर लिग त्यससँग जोडिएका खेलाडी, ओनर लगायतसँग कुराकानी गरिरहेका छौँ र आज हामी कुराकानी गर्दैछौँ नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको च्याम्पियन जनकपुर बोल्ट्सका को-अनर उत्सव सिग्देलसँग। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै
मैले किन सोधेँ भने टायर्ड हुनुहुन्छ होला,
एकदमै तराई गएर आइयो भर्खरै होइन, परेडमा एकदमै 8वटा जिल्ला घुमेर आउँदा थकाइ लागेको छ अलिअलि।
डिफ्रेन्ट भयो नि त यसपालिको घुमाइ त होइन?
यसपालिको त एकदमै नयाँ।
कङ्ग्रेचुलेसन्स सबैभन्दा पहिले त यहाँहरूलाई च्याम्पियन हुनुभयो र त्यो परेडबाटै स्टार्ट गरौँ।
Thank you.
यहाँहरूको जुन मध्य प्रदेशका 8 जिल्लामा टुर गर्नुभयो, कस्तो रह्यो त?
हजुर,
एक्सपेक्ट गर्नुभएको थियो त्यो त्यति धेरै क्राउड आउँछ भनेर?
यो त एकदमै एकदमै अनएक्सपेक्टेड थियो। हामीले क्राउड त हुन्छ भन्ने सोचेका थियौँ, तर यो लेभलको क्राउड हुन्छ भनेर चाहिँ हामीले सोचेको थिएनौँ। जनकपुरमा त हामीलाई हम्मे हम्मे नै पऱ्यो
त्यो म्यानेज गर्नलाई
म्यानेज गर्नलाई भन्दा पनि त्यहाँबाट निस्किनलाई, क्राउडबाट बाहिर निस्किनलाई लगभग जानकी मन्दिरमा पूजा गरेर निस्किसकेपछि चाहिँ अलमोस्ट 5 लाख जति नै हुनुहुन्थ्यो होला हो त्यहाँनिर क्राउड, त्यति धेरै हुनुहुन्थ्यो कि त्यहाँबाट हामीलाई आफ्नो गाडीसम्म पुग्न पनि पुलिसले स्कर्ट गर्नलाई नै गाह्रो भइरहेको थियो कि।
त्यति धेरै हुनुहुन्थ्यो, म त एकदमै धेरै देखेको थिएँ। त्यो देखेपछि चाहिँ यहाँलाई कस्तो फिल भयो?
एकदमै क्रिकेट हामीले जनकपुर बोल्ट्सले ट्रफी जितेको चाहिँ सबैभन्दा आनन्द चाहिँ त्यहाँ आएको थियो कि त्यो क्राउड देखेपछि।
त्यो टुरमा आयो।
हजुर एकदमै।
तपाईँ त हेटौडामा जन्मिनु भएको होइन?
होइन, म जन्मेको रौतहट।
ए, रौतहट जन्मिनु भयो, पछि हेटौडा बस्नु।
हजुर, हेटौँडा पछि सरेको।
यहाँको त अब नेपाली क्रिकेटसँगको नाता एकदमै पुरानो छ होइन?
हजुर
जसले क्रिकेट फलो गर्नुहुन्छ सम्भवतः उहाँहरूले यहाँलाई एकदम पहिलादेखि चिन्नु पनि हुन्छ।
हजुर
हामीसँग एउटा रिपोर्ट छ यहाँको विषयमा, जुन बेला तपाईँ समर्थक हुनुहुन्थ्यो, क्रिकेट समर्थक, प्यासनेट फ्यान होइन?
हजुर हजुर हजुर
एउटा रिपोर्ट देखाउँछौँ, त्यसपछि हामी कुराकानी गर्छौँ, जो कान्तिपुर टेलिभिजनमा नै झन्डै एक दशक अगाडि अनएयर भएको थियो।
हजुर हजुर।
एकैछिन त्यो रिपोर्ट हेरौँ।
कुनै बेला सचिनका समर्थक सुधीर कुमार चौधरी र काका क्रिकेटको उपनाम पाएका पाकिस्तानी समर्थक सुफी अब्दुल आफ्ना प्रिय खेलाडीको खेल हेर्न सकभर हरेक ठाउँ पुग्ने गर्थे। पछिल्लो समय नेपालमा पनि यस्ता समर्थक देखिएका छन्। तिनीमध्ये एक हुन् उत्सव सिग्देल। 24 वर्षीय उत्सवको क्रिकेट क्रेज यतिसम्म छ कि उनी स्वदेशमा मात्र होइन, खेलाडीको समर्थन गर्न विदेशी भूमिमा पनि पुग्ने गर्दछन्। हेटौँडा घर भई अमेरिकामा बस्ने उत्सव नेपालमा हुँदा पनि हरेक खेलको समर्थन गर्न क्रिकेट मैदानमा पुग्ने गरेको बताउँछन्।
नेपालमा हुँदा नेपालमा भएको गेमहरू चाहिँ मैले कुनै पनि छोडिनँ होला, किनभनेपछि अब आफ्नो टिम हो, आफ्नो टिमले जितेकै हेर्न मन लाग्छ सबैलाई। जित्दा जित्दै पनि आफूले आफू पनि क्रिकेट खेल्न मन लाग्ने भएर होला, अरूले खेलेको पनि सपोर्ट गर्न मन लाग्छ कि।
विदेशमा बसोबास गरे पनि आफ्ना प्रिय खेलाडीको खेल हेर्न उनी अर्को देश पनि पुग्छन्। नेपालले डिभिजन 3 को उपाधि जित्दा उत्सव अमेरिकाबाटै खेल हेर्न बर्मुडा पुगेका थिए। बसन्त रेग्मी र ज्ञानेन्द्र मल्ल काउन्टी क्रिकेट खेल्न क्यानाडा पुग्दा पनि उनी खेलाडीसँग भेट्न ओन्टोरिया हानिएका थिए। नेपालले खेलेका हरेक प्रतियोगिता हेर्न रुचाउने उत्सव खेलाडी भेट्न शुक्रबार किर्तिपुर मैदानमा पुगे। उत्सव भविष्यमा पनि सकेसम्म नेपालले खेलेका हरेक प्रतियोगितामा समर्थन गर्न मैदानमा पुग्ने बताउँछन्।
टिम जता जता जान्छ त्यतै त्यतै जाने मन छ। म प्लानिङ गर्दैछु मिलेसम्म दुबई नत्र न्युजिल्यान्डमा चाहिँ गएर नेपाली टिमलाई झन्डा हल्लाएर सपोर्ट गर्ने रहर छ।
उत्सव त एउटा पात्र मात्र हुन्। आफ्ना खेलाडीको खेल हेर्न र समर्थन गर्नेको संख्या नेपालमा बढ्दो छ। यस्तै यस्तै समर्थक मिलेर नै नेपालमा क्रिकेट फ्यान क्लब पनि स्थापना भइसकेको छ।
रिपोर्ट हेर्नुभयो, कसरी सम्झिनुहुन्छ ती दिनलाई?
त्यो त धेरै पहिला भनौँ न, लगभग 11 वर्ष भयो है।
ए त्यस्तै।
एकदमै आनन्द आउँछ त्यो त्यतिखेर फ्यान भएर त्यसरी काम गरिरहेको टिमलाई सपोर्ट गर्दै दौडिन्थ्यौँ। अहिले अब आफै खेलाडी प्रोडक्सन गर्नेतिर लागिरहेछ, त्योभन्दा एउटा रोल चेन्ज भएको छ, तर नेपाली क्रिकेटसँगै जोडिएर बस्न पाइएको छ, त्यही नै आनन्द छ।
त्यो बेला पनि यहाँ एकदमै धेरै ट्राभल गर्नुहुन्थ्यो, खेल जहाँ जहाँ भयो नेपाली टिमको।
हजुर,
अलिकति भन्नुहुन्छ आफू फ्यान हुँदाखेरिको एक्सपिरियन्स?
फ्यान हुँदाखेरि चाहिँ नेपालको गेम हेर्न चाहिँ दौडिन्थेँ म जता पनि, अब भ्याएसम्म, किनभने 2012 म युएस गएँ। त्यसपछि अब आफै कमाउने भइयो नि त, अनि कमायो अनि अलिअलि पैसा सेभ गऱ्यो अनि क्रिकेट हेर्न दौडिहाल्यो नेपालको कहाँ कहाँ हुन्छ। फर्स्ट टुर चाहिँ मेरो बर्मुडा थियो। ट्याक्कै यो रिपोर्ट पनि बर्मुडाबाट आएपछि त्यसपछि भएको हो।
आएको।
त्यसपछि यो वर्ल्ड कप T20 world कपको क्वालिफायरभन्दा अगाडिको एक हप्ता जस्तो अगाडिको रिपोर्ट हो कि यो।
11-12 वर्ष भइसक्यो है।
हजुर
एउटा के भन्नु धेरै त्योभन्दा त्यसपछि त नेपाली क्रिकेट पनि यहाँसम्म आइपुग्यो होइन।
एकदम।
अहिले को ओनर हुँदाको कुरा पनि हामी गर्छौँ, तर फ्यानमै अलिकति मैले जोड दिइरहेको छु।
हजुर,
फर्स्ट नेपालको तपाईँ नेसनल टिमको गेम हेरेको चाहिँ कहाँ?
मैले सल्लाहगारीमा यो हाम्रो आर्मी ग्राउन्डमा I think 2008 या 9मा होला, त्यो उसको डिभिजन गेमै ACC trophy I think भएको थियो त्यतिखेर, त्यहाँ र टियु ग्राउन्डमा भएर भएको थियो। I think त्यही नै हो
कसरी सम्झिनुहुन्छ त्यो एकदम first time Nepali?
First time live. मैले टिभीमा चाहिँ हेरेको थिएँ होइन, तर नेपाली क्रिकेटको फर्स्ट टाइम आफ्नो प्लेयरहरूलाई अगाडि देखेको चाहिँ त्यो मेरो एकदमै ऊ थियो। त्यतिखेर हामी ठ्याक्कै म नेपाल इन्जिनियरिङ कलेज पढ्थेँ, त्यहाँबाट कलेज बङ्क हानेर आएर हेरिरहेको थिएँ कि।
त्यो क्रिकेटप्रतिको मोह आफूमा कहिलेदेखि आयो भन्ने याद छ तपाईँलाई?
म त बच्चैदेखि भन्छु यो चाहिँ, किनभने म सानैदेखि अब हामी तराई जन्मेको, म तराईमा क्रिकेटको माहौल चाहिँ धेरै पहिलादेखि नै थियो। अब म जन्मेपछि नै जबदेखि मलाई थाहा भयो तबदेखि मैले क्रिकेट देखेको हो होइन।
हजुर।
अनि आफूलाई खेल्न रहर हुन्थ्यो, खेल्ने भनेर एक लेभलसम्म खेलियो पनि, तर पछि अब खेल चुज गर्ने कि करियर चुज गर्ने हुँदाखेरि हामी पढाइतिर लाग्यो। त्यसले गर्दा अब क्रिकेटबाट चाहिँ टाढा भइयो, खेल्नेतिरबाट चाहिँ टाढा भइयो, तर त्यो क्रिकेटलाई माया गर्न चाहिँ छोड्न सकिएन, क्रिकेटको माया चाहिँ छोड्न सकिएन कि।
छोड्ने धेरै नेपालीहरूलाई रिप्रेजेन्ट गर्नुहुन्छ तपाईँले।
हजुर
अब त्यो खेल चुज गर्ने कि करियर चुज गर्ने भन्दामा सबैजना कहाँ लकी हुन्छन् र होइन, आफ्नो मन परेको खेलाडी भएर अथवा खेललाई अगाडि बढाएर त्यसमै बाँच्ने थोरै भाग्यमानी मात्रै हुन्छन्।
हजुर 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 हजुर
त्यसमा तपाईँ पर्नु भएन खेलाडीको रूपमा, तर खेलसँग जोडिनु भयो।
हजुर।
तपाईँको फेभरेट प्लेयर को थियो त्यो बेलामा? बढी कसको मन पराउनुहुन्थ्यो?
म त्यतिखेर मैले चाहिँ सबैभन्दा बढी चाहिँ बसन्त दाईलाई, हजुर बसन्त दाईलाई फलो गर्थेँ।
बसन्त रेग्मीलाई। हजुर।
अनि प्लस अब पारस दाई, ज्ञानेन्द्र दाई त हाम्रो अल टाइम फेभरेट भइहाल्नु भयो त्यतिखेर होइन। शक्ति दाईको बलिङ त्यस्तै थियो।
त्यो यङ उत्सव सिग्देललाई देख्दा कस्तो लाग्यो अहिले, पुरै त्यो कर्ली हेयर?
अहिले त सबै कपाल खुइलिसक्यो होइन, धेरै टेन्सनले पनि होला। त्यतिखेर चाहिँ छुट्टै एनर्जी थियो क्या, नेपालले गेम हार्दाखेरि रिस उठ्ने होइन, कराउने, गाली गर्ने, ए यो प्लेयरले खेलेन, कति प्लेयरलाई कति गाली पनि गरेको छु मैले, स्ट्याटस पनि लेख्थेँ कि त्यतिखेर।
कराउने होला होइन?
अनि त्यो चाहिँ अब त्यो त्यतिखेरको अब एजै त्यस्तो थियो होइन। अब चाहिँ अब बल्ल अब राम्रोसँगले म्यानेजमेन्टमा आइसकेपछि ए के हुँदो रहेछ त भन्ने कुराहरू फिल हुँदैछ। अब यसलाई चाहिँ कसरी अगाडि लैजाने, कसरी अब क्रिकेटरहरूलाई कसरी राम्रोसँग फेसिलिटेट गर्ने होइन, त्योतिर चाहिँ बढी फोकस हुन्छु आजकल चाहिँ।
त्यो स्टेटस डिलिट त गर्नु भएन पछि पछि?
रिस उठाए बेलामा लेखिन्थ्यो, कहिलेकाहीँ डिलिट गरिन्थ्यो, कुनै चाहिँ बाँकी पनि होला।
यहाँ 2012मा अमेरिका जानुभयो भन्नुभयो होइन, यहाँलाई कुन बेला लाग्यो भन्नाले यहाँ कुन बेला त्यो सक्षम हुनुभयो कि अब यहाँ फाइनेन्सियली स्टेबल भएपछि नै अरू यस्तो कुराहरू गर्न आउँछ नि त होइन, कुन बेला फिल भयो कि अब मैले कमाएको पैसाले म केही क्रिकेटमा गर्न सक्छु भनेर अनि स्टार्ट कसरी गर्नुभयो?
हजुर हजुर। म यस्तो थियो, म नेपाल हुँदाखेरि चाहिँ अब जब मलाई डिबी पऱ्यो, म कलेज पढ्दा पढ्दै होइन, डिबी परेर म अमेरिका गएको। तर म जानुभन्दा अगाडिको टुर्नामेन्ट हाम्रो डिभिजन 5 को टुर्नामेन्ट थियो कि नेपाल, त्यो अमेरिका ढुङ्गा हानेको वाला गेम थिएन।
अमेरिका ढुङ्गा हान्ने तपाईँ त हुनुहुन्थेन नि।
त्यतिखेर त बरु मैले दुई तिनजनालाई चाहिँ समातेर पुलिसलाई जिम्मा चाहिँ लगाएको थिएँ। जे भयो भने त्यो कारणले गर्दा नेपाली क्रिकेट, नेपालमा क्रिकेट नै भएन नि 2-3 वर्ष होइन।
हजुर।
त्यस्तो चाहिँ हुन दिनु हुँदैन भनेर त्यस्तो अराजक फ्यान चाहिँ थिइनँ म। अनि त्यसपछि त्यो ऊ भएपछि म युएस गएँ। युएस गएपछि अब कलेज जोइन गरेँ, आफू काम पनि गर्न थालेँ। अनि त्यसपछि डिभिजन 4 चाहिँ हाम्रो I think Singapore कता भएर नेपाल भएर डिभिजन 3मा क्वालिफाई भएपछि डिभिजन 3 चाहिँ बर्मुडामा हुने भनेर थाहा भयो होइन।
हजुर।
बर्मुडा भनेपछि चाहिँ म बस्ने ठाउँबाट 3 घन्टाको फ्लाइट थियो कि जम्मा। ए त्यसो भए त यहाँ चाहिँ जान सकिन्छ भनेर त्यसको लागि मैले 6 महिना अगाडिदेखि नै प्रिपेरेसन सुरु गरेको थिएँ कि।
हजुर।
त्यसपछि त्यहाँ गएँ। त्यहाँ गएपछिको माहौल चाहिँ आफ्नै आँखा अगाडि नेपालले च्याम्पियन भयो, किनभने हारिसकेको टुर्नामेन्ट जितेको हो नि त, मिराकल भयो नि त त्यहाँनिर त होइन।
हो।
अनि त्यो भयो। त्यसमाथि त्यहाँनिर ब्रायन लारा भेट भयो। त्यतिखेर ब्रायन लाराले मेरो फोटो ट्विट पनि गर्नुभएको थियो, त्यसले अझ मोटिभेट गरेँ, ए ट्राभल गर्नुपर्दो रहेछ, आफ्नो फेभरेट क्रिकेटरहरू पनि भेट्न पाइँदो रहेछ भन्ने जस्तो फिल भयो।
ए हो र? ए।
त्यसपछि चाहिँ अनि भ्याएसम्म म सर्टेन टाइम चाहिँ काम गर्थेँ अनि अलिकति स्ट्रेस रिलिफ पनि हुन्थ्यो कहाँ क्रिकेट हेर्न हिँडेपछि होइन। त्यसले गर्दा चाहिँ ट्राभल गरिरहेँ म यता र उता,
धेरै ट्राभल त्यो क्रिकेट टिमलाई फलो गर्दा धेरै खर्च गर्नुभयो यहाँले।
धेरैतिर खर्च भयो।
रमाइलो हुन्छ नि है आफूलाई।
तर रिग्रेट छैन त्यो चाहिँ रमाइलो, आफूले धेरै मेमोरीहरू पनि छ नि त। मैले अब बसेर यसरी गफ गर्न पाउँछु, त्यो दिन सम्झिन पाउँछु नि त अहिले होइन।
त्यो त कतिजनाको त्यो फ्यानहरूको ड्रिम पनि हो क्या, यदि मसँग पैसा भएको भए यो गेम हेर्न जान्थेँ, त्यो गेम हेर्न जान्थेँ।
एक्ज्याक्टली
तपाईँ लक्की हुनुभयो, अब कमाउनु पनि भयो त्यस हिसाबले।
हजुर। काम पनि गऱ्यो म, काम गर्ने बेलामा त 17 घन्टासम्म पनि काम गरेर हिँड्थ्यो दिनमा होइन। अब कलेज फी पनि तिर्नै पर्थ्यो, कलेज फी तिरिन्थ्यो, सेभिङ गरेर क्रिकेटको लागि चाहिँ छुट्टै सेभ गर्थेँ मैले।
अनि तपाईँ कहिले धनी हुनुभयो त टिमै किन्ने गरी?
धनी भनेर धनी त भएकै छैन होइन, अब जति कमाइन्छ सकेको जति लगानी गरिएको छ होइन।
हजुर
अब 17मा चाहिँ मैले आइबिएममा जब सुरु गरेँ एज अ युनिक्स इन्जिनियरको होइन। त्यसपछि चाहिँ अलिकति रियल पैसा कमाउन थालियो होइन।
हजुर।
अनि त्यसपछि अनि आफ्नै बिजनेसहरू सुरु गरियो, आइटीको कन्सल्टिङ पनि गर्छु म, प्लस मेरो रियल इस्टेटको आफ्नो वाइफसँग मिलेर मेरो आफ्नो रियल इस्टेटको पनि ब्रोकरेजहरू छ, त्यहाँबाट अलिअलि सेभिङ गरेको पैसाले सानो सानो गर्दै क्रिकेटमा लगानी गरेँ। ठुलै लगानी गरेको त लास्ट इयर एनपिएलको बेलामा।
यहाँले फर्स्टमा स्टार्ट गर्नुभएको चाहिँ ल म मेरो कमाएको पैसा चाहिँ केही क्रिकेटमा लगानी गर्छु भन्ने कहाँबाट स्टार्ट गर्नुभएको थियो?
यो चाहिँ हाम्रो सुरु भयो 2016, त्यो पनि कमाएको पैसा लगानी गरेर सुरु भयो होइन। आफूसँग भएको अलिअलि सेभिङ, त्यतिखेरसम्म त्यति कमाइसकेको थिएन म होइन, कलेजमै थिएँ म त्यतिखेर चाहिँ। 2016मा चाहिँ हामीले 9जना प्लेयरहरूलाई चाहिँ युएस बोलाएको थियौँ कि नेपाली प्लेयरहरूलाई। त्यतिखेर चाहिँ एउटा टिम बनाएर हामी टुर्नामेन्ट खेल्न गएका थियौँ कि, अनि त्यो टुर्नामेन्ट लकिली हामीले जिता पनि थियौँ।
हजुर।
62,000 प्राइज मनी थियो युएस डलर। अनि त्यो जितेपछि त्यसपछि चाहिँ ओके ल यो पनि एउटा पोटेन्सियल रहेछ नि त पैसा कमाउने होइन, यसलाई पनि अलिकति प्रोफेसनल वेमा लान सक्यो भने त हामी पनि सानोतिनो भए पनि आइपिएलमै जान नसक्यो भने सानोतिनो लिगहरूमा त फ्रेन्चाइज टिम ओन गर्न सकिन्छ र आफ्नो प्यासनलाई त्यहाँबाट पुरा गर्न सकिन्छ नि त भन्ने हिसाबले त्यहाँबाट चाहिँ सुरुवात भयो। त्यसपछि चाहिँ कन्टिन्युसली लाग्यो होइन, अनि त्यस सँगसँगै आफ्नो बिजनेस र उसमा नि फोकस गरियो।
यो नेपाल T20 लिगमा नि यहाँको टिम थियो, लुम्बिनी अल स्टार्स चाहिँ च्याम्पियन भयो होइन, त्यसमा पनि हार्न चाहिँ जानु भएको छैन यहाँले।
हजुर, अल स्टार्स। हजुर, हार्न भन्दा नि हामीलाई प्लेयरहरूले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुभएको छ, किनभने हामीले मिहिनेत पनि त्यही अनुसारले गरेको छौँ, उहाँहरूले पनि हाम्रो मिहिनेतलाई बुझेर त्यही अनुसारको पर्फर्मेन्स गरिदिनु भएको भन्छु म चाहिँ।
तपाईँको सपना कसरी जोडिन्छ यो टिमसँग? यहाँले भन्नुभयो नि खेलाडी बन्ने इच्छा थियो तर करियर चुज गर्नु पर्यो, मतलब खेलाडी करियर भएन कि अर्को करियर चुज गर्नु पर्यो भनेर कसरी देख्नुहुन्छ आफ्नो सपना चाहिँ?
हजुर, अब यस्तो हो नि त, मैले जब खेल्थेँ त्यो बेलामा नेपाली क्रिकेट खेलेर सस्टेन हुन गाह्रो थियो होइन। अब अहिले म किन जोडिएको छु भने चाहिँ मैले केही न केही राम्रो गरेँ भने अबको प्लेयरहरूले त सस्टेन हुन सक्छन् नि त, उनीहरूलाई सस्टेनेबल वातावरण बनाउन सकिन्छ भन्ने हिसाबले नै जोडिएको हो।
एनपिएल हुँदैछ भन्ने कुरा यहाँले अब जब थाहा पाउनुभयो त्यो बेलादेखि नै टिम लिन्छु भनेर लागि पर्नुभयो, कतिको कन्फिडेन्स त्यो पाइन्छ भनेर?
हजुर, हामी लागिरहेको थियौँ।
टिम लिन पनि त कम्पिटिसनै थियो नि होइन?
कम्पिटिसन थियो, तर हामीले मार्केट रिसर्च र त्यो एनालाइसिस गरिरहेको थियौँ। चारवटा टिममा बिट गर्नु पाइन्थ्यो होइन। त्यही अनुसारले हामीले कुन टिममा चाहिँ जाँदाखेरि ठिक हुन्छ भन्ने हिसाबले प्लानिङ गरेरै गएको थियौँ। होपफुली एउटा टिम पाइन्छ भन्ने चाहिँ आश थियो।
आश थियो।
हजुर,
यहाँ कतिजना हुनुहुन्छ जनकपुर बोल्टसँग?
हामी अहिले चाहिँ 3जना छौँ होइन।
हजुर,
अहिले चाहिँ म छु, सञ्जय दाई हुनुहुन्छ र मङ्गेश भाइ भन्ने हुनुहुन्छ हाम्रो।
3जना हुनुहुन्छ।
हजुर,
कस्तो रह्यो त फर्स्ट सिजनको एक्सपिरियन्स? अब कति खर्च भयो, कतिको सस्टेन गर्न?
अब खर्चको त हिसाब अझै गर्न बाँकी नै छ होइन। अहिलेसम्म त भर्खर जितको सेलिब्रेसनै सकेको छैन होइन, अझै एक दुई हप्ता लाग्ला, त्यसपछि बसेर खर्चको हिसाब किताब गर्न बाँकी छ। तर ओभरअलमा एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भयो र हामीलाई चाहिँ फ्युचरमा पनि नेक्स्ट सिजनदेखिलाई चाहिँ एकदमै उत्साहित बनाएको छ यो लिगले।
त्यही पनि अनुमानित हुन्छ नि, मैले किन सोधेँ भने फर्स्ट सिजनमा नै यहाँले लगानी गर्नुभयो होइन, यसो हेर्दा त यो एनपिएल यो लेभलमा सक्सेस हुन्छ भन्ने पनि धेरैलाई लागिरहेको थिएन होइन।
हजुर हजुर
यहाँहरूले कति जति खर्च गर्नुभयो अनि स्पोन्सर यो कर्पोरेट सेक्टरको यहाँहरूप्रतिको जुन सहकार्य कस्तो रह्यो?
हजुर, कर्पोरेट सेक्टरबाट पनि राम्रो रेस्पोन्स आएको छ, किनभने अब हामी लास्ट मोमेन्ट योपालि त हतार हतारमै भएको यो सबै कुराहरू होइन। लास्ट मोमेन्टमा आउँदा पनि हामीले हाम्रो I think 11वटा स्पोर्ट हामीले सबै सेल गऱ्यौँ होइन, सबै सेल गऱ्यौँ होइन।
सबै गर्नुभयो।
त्यो पनि त्यसले पनि हामीलाई पोजिटिभ म्यासेज दिएको छ। नेक्स्ट इयरदेखि अझ 6 महिना अगाडिदेखि प्लानिङ या अहिलेदेखि नै अब नेक्स्ट मन्थदेखि नै प्लानिङ गर्न थालियो भने त नेक्स्ट इयर त अझ बेटर गर्न सकिन्छ भन्ने आश चाहिँ आएको छ। जुन हिसाबले अनि ब्रोडकास्टिङ र क्यानको तर्फबाट सहयोग आयो हामीलाई होइन, त्योले पनि लिगलाई नेक्स्ट लेभलमा पुर्याउन चाहिँ मद्दत गरेको छ। र भ्युवरसिपको हिसाबमा जुन मार्केट हामीले इन्डिया सबैभन्दा ठुलो मार्केट हो क्रिकेटको, त्यसलाई टार्गेट गरेको छौँ। त्यसले गर्दा चाहिँ मल्टिनेसनल कम्पनीहरू पनि नेक्स्ट इयरदेखि आउँछन् भन्ने आश छ हामीलाई।
त्यही पनि भन्नुभयो नि यहाँले बजेट चाहिँ कति लाग्यो भनेर अन्दाजमा
बजेट खर्च एक्ज्याक्टली भन्न सकिँदैन, अनुमानितमा चाहिँ 7-8 करोड चाहिँ हामीले अनुमान गरेका छौँ।
खर्च गर्नुभयो यो सिजन सबै गर्दाखेरि।
हजुर,
त्यसको लागि यहाँहरूले यो कुन कुन पोजिसनमा हुनुहुन्छ त यहाँहरू अहिले? भनेको एउटा ब्रेक इभनमा हुनुहुन्छ कि अब नाफैमा त हुनुहुन्न होला होइन?
अब पहिलो सिजन हो, पहिलो सिजनमै हामी ब्रेक इभन हुन्छौँ र प्रफिट कमाउँछौँ भनेर त हामी आएकै थिएनौँ होइन। यो त हाम्रो प्रोजेक्ट भनेको एटलिस्ट पनि 3 वर्ष 4 वर्षको प्रोजेक्ट मिनिमम यति त लाग्छ नै हाम्रो लगानी उठाउनलाई भन्ने हिसाबले नै आएका छौँ होइन। तर जुन हिसाबको रेस्पोन्स आयो, जुन हिसाबको क्राउड, जुन हिसाबको फ्यान बेस बनेछ होइन, यसले गर्दा चाहिँ होपफुली हामी कपल अफ सिजनमा हामी ब्रेक इभनमा आउँछौँ।
फ्यान बेस त गजबकै बन्यो।
गजबको
त्यो एन्थमबाट स्टार्ट गरौँ, यहाँले कसरी चुज गर्नुभएको थियो त्यो लेख्नेदेखि लिएर त्यो प्रोसेस भनिदिनुहोस् न।
हामीले चाहिँ एन्थम हामीले चाहिँ कस्तो भने चाहिँ एन्थम भनेको कस्तो हुनुपर्छ भन्दाखेरि हामीले पहिल्यैदेखिको प्र्याक्टिस अनुसार चाहिँ होइन, हामीले सबै बाहिरको अरू क्लबहरूको पनि हामी एन्थमहरू रिसर्च गरेरै गरेका थियौँ।
बबालै हिट भयो नि है जनकपुर बोल्सको।
एन्थम चाहिँ फ्यानसँग र लोकल माससँग कनेक्ट गराउने किसिमको हुनुपर्छ भन्ने हिसाबले हामीले प्लानिङ गरेका थियौँ। अनि त्यसको लागि चाहिँ हाम्रो एउटा टिम चाहिँ 2 हप्ता चाहिँ 8वटा जिल्ला घुमेर रिसर्च गरेर त्यहाँको ल्याङ्ग्वेज, त्यहाँको रहनसहन सबै कुरा गरेर त्यो हिसाबले बनाएको हो क्या हामीले। त्यसले चाहिँ हामीलाई जब पहिलोचोटि म सुनेँ मेरो आँखाबाट आँसु नै आएको थियो, किनभने चाहिँ यसले चाहिँ लिटरल्ली हाम्रो फ्यानलाई चाहिँ कनेक्ट गर्छ र त्यहाँको लोकल पिपुललाई चाहिँ यो हाम्रो हो भन्ने चाहिँ, यो टिम हाम्रो हो भन्ने चाहिँ बनाउँछ भन्ने चाहिँ लागेको थियो। त्यही अनुसारकै भयो,
त्यो बन्दा सबै यहाँलाई त्यो फिल थियो यो एन्थम एकदम हिट हुनेवाला छ भने।
एकदमै राम्रो लागेको थियो मलाई।
यहाँको एकदमै त्यो हुन्छ नि यो एनपिएलको जर्नीमा आफैलाई पनि यहाँ त फ्यान त्यो थाहा छ कति कनेक्ट हुन्छ, कति प्यासनेट फ्यान हुनुहुन्छ भन्ने हामीले थाहा पनि पायौँ।
हजुर,
एकदमै इमोसनल कुनै दिन अथवा कुनै क्षण त्यस्तो रह्यो?
इमोसनल चाहिँ म हामीले क्वालिफायर सेकेन्ड थियो नि, त्यो जित्दाखेरि चाहिँ अलिकति इमोसनल भएको थिएँ म, किनभने जुन लक्ष्य बोकेर आइरहेको थियो त्यो क्वालिफायर वानले अलिकति उ गरेको थियो, क्वालिफायर टू जितेपछि चाहिँ ढुक्क भइरहेको थियो, ल अब चाहिँ ट्रफी जितिन्छ भन्ने।
ए क्वालिफायर, त्यो सेकेन्ड क्वालिफायर जितेपछि नै ढुक्क हुनुभएको थियो।
हजुर हजुर
एकदमै राम्रो स्टार्ट गर्यो जनकपुर बोल्ट्सले होइन, ब्याक टु ब्याक चारवटा खेल जित्यो।
हजुर
त्यस पछाडि त अब यो उपाधिको दावेदार भन्ने भयो। सुदूरपश्चिमसँग राम्रो भएन, दुई पटक हार्यो लिगमा क्वालिफायरमा, त्यसपछि केही ब्याटिङ लाइनअप पनि बिग्रियो।
हजुर हजुर।
त्यो बेलामा कस्तो लागिरहेको थियो एज अ को-अनर?
हामीलाई यस्तो थियो, हाम्रो प्लेयरमा विश्वास थियो, किनभने प्लेयरमा हामीले जुन हिसाबले प्लेयर सेलेक्सन गरेको थियौँ डोमेस्टिक र इन्टरनेसनल होइन, यसले कम्बिनेसन चाहिँ हामीलाई यति विश्वास थियो कि हाम्रो प्लेयरमा पोटेन्सियल छ, त्यो पोटेन्सियललाई चाहिँ राइट टाइममा राइट प्लेयरले आफ्नो पोटेन्सियल अनुसार गेम देखायो भने हामी गेम जित्छौँ भन्ने थियो। हामीलाई हरेक म्याचमा दुईवटा प्लेयर राम्ररी चल्नुपर्ने थियो कि होइन, राइट मोमेन्टमा राइट प्लेयरहरू चले, त्यसले गर्दाखेरि नै जितियो पनि होइन, त्यो मलाई विश्वासै थियो त्यो चाहिँ।
त्यो डराउनु भएको थिएन। यहाँहरूले मिलान्था ल्याउनु भयो जो अगाडिको नेपाल टी20मा पनि हुनुहुन्थ्यो, पुबुदु दशा नायकलाई कोच गर्नुभयो, त्यो सबै स्टडी नै गर्नुभयो, नेपाली खेलाडी नेपाली भूमिसँग उहाँ भिजेको हुनुहुन्छ भनेर हो।
हजुर हजुर हजुर, किनभने अब एउटा टिम बिल्ड गर्दाखेरि कस्तो हुन्छ भने सबैभन्दा पहिला बाहिरको लिग र यहाँको लिगमा डिफ्रेन्स के छ भने चाहिँ यहाँ चाहिँ हामीले डोमेस्टिक प्लेयरलाई बढी प्रायोरिटी दिनुपर्छ, किनभने 11मा 7जना खेल्ने त डोमेस्टिक नै हो नि होइन। डोमेस्टिक प्लेयरसँग भिजेको कोच भनेको हाम्रो पुबुदु सर जस्तो I think कोही पनि हुनुहुन्न होला होइन। र उहाँलाई नेपालको पिच कसरी एक्ट गर्छ भन्ने कुरा, यो सबै कुरा नेपालसँग एकदमै भिजेको कोच उहाँ नै हुनुहुन्थ्यो। प्लस अब विदेशी प्लेयर जो आउँदै हुनुहुन्थ्यो, विदेशी प्लेयरसँग चाहिँ हाम्रो बाहिरको कनेक्सनले गर्दा पनि कसले नेपाली पिचमा राम्रो खेल्न सक्छ भन्ने हिसाबले त्यो हिसाबको हाम्रो प्लानिङ थियो, त्यही नै वर्कआउट गरेँ।
यहाँ त अक्सनमा पनि अलिकति लकी पनि हुनुभयो होइन। अनि जिमी निसम यहाँहरूको सुरुमा यहाँहरू टिम लिने भनेपछि नै प्रिपेयर्ड हुनुहुन्थ्यो जिमी निसम ल्याउने भनेर?
जिमी निसमको लागि हामीले अलरेडी 3 अक्सन हुने बित्तिकै विदेशी प्लेयरको उसमा चाहिँ हामीले 3 महिना अगाडि नै उहाँसँग र उहाँको एजेन्टसँग कोअर्डिनेट भइसकेको थियो।
र त्यो चाहिँ सबै कुरा हाम्रो उसमै थियो, कन्ट्र्याक्ट बेसिसमै भइसकेको थियो।
एकदमै फर्स्ट अप्रोचमै उहाँले अग्री गर्नुभयो एनपिएलमा आउनको लागि।
होइन, जिमी निसमसँग हामीले पहिला पनि धेरै लिगहरूमा काम गरेका थियौँ र हामीले एकचोटि के छ प्लानिङ भन्दाखेरि मलाई क्रिसमसभन्दा अगाडि म घर जान पाउँछु कि पाउँदिनँ भन्दै थियो। पहिलो क्वेसन त्यो थियो कि त्यो चाहिँ क्रिसमसभन्दा अगाडि नै सकिन्छ भनेपछि चाहिँ उहाँ चाहिँ ठिक छ, I will love to work with you guys भनेर भन्नुभयो। त्यो अनुसारले अगाडि बढ्यो।
एकदमै प्रभावकारी पनि हुनुभयो होइन?
एकदमै।
कस्तो एक्सपिरियन्स सेयर गर्नुभयो सकिसकेपछि यहाँसँग?
यस्तो जिमी निसम चाहिँ भनौँ न हाम्रो टेस्ट नेसनको प्लेयर हो र यो माहौल उहाँको लागि कम्प्लिटली न्यू हो, किनभने यो धेरै योभन्दा हाइएस्ट लेभलको धेरै हाई लेभलको गेम खेलिसक्नु भएको छ होइन उहाँले। तर जुन हिसाबको क्राउड उहाँले यहाँ पाउनुभयो नि र जति माया पाउनु भएको छ उहाँले चाहिँ डेफिनेटली नेक्स्ट इयर पनि म आउँछु भन्दै भन्नुहुन्छ हामीलाई चाहिँ होइन। र यसले चाहिँ एउटा नेपाली क्रिकेट प्लेयर डोमेस्टिक प्लेयरहरूलाई पनि जिमी निसमसँग ड्रेसिङ रुम सेयर गर्दाखेरि चाहिँ डेफिनेटली फाइदा भएको महसुस गरेको छु मैले चाहिँ।
अब यो नेक्स्ट सिजन आउँदाखेरि हामी जनकपुर बोल्ट्सको जति पनि खेलाडीहरू हुनुहुन्छ यो सिजनको, अब च्याम्पियन टिम हो, त्यही टिम पाउँछौँ अथवा के सोच्नु भएको छ?
हजुर, अब यसमा चाहिँ अब हामीलाई पनि प्रपर गाइडेन्स क्यानबाट आएको छैन होइन। अब क्यानले कतिजना प्लेयर रिटेन गर्न हामीलाई अनुमति दिनुहुन्छ होइन। हामीलाई त नेक्स्ट सिजन खेल्ने ल यही टिम हुन्छ भने त हामी त ओके फेरि जान रेडी छौँ होइन। तैपनि अब सर्टेन रुल्स एन्ड रेगुलेसन हुन्छ हरेक लिगको होइन। त्यो लिग अनुसार त्यो रुल अनुसारले अब हामीले कतिजना प्लेयरलाई हामीले रिटेन गर्न सक्छौँ र कतिजना नयाँ लिनुपर्ने हुनसक्छ होइन। फेरि मिनी अक्सन हुन्छ कि फुल अक्सन हुन्छ, त्यो हामीलाई डिटेल नआइपुगेको कारणले गर्दाखेरि चाहिँ हामी अझै केही ठोस एन्सर दिने कन्डिसन अझै छैन मैले।
यहाँहरूले अब आसिफ शेखलाई मार्की प्लेयर बनाउनु भयो होइन, तर ठ्याक्क अब एनपिएल सुरु हुनुभन्दा अगाडि अनिल शाह कप्तान नियुक्त भनेको थाहा भयो सबैजनालाई, त्यो पहिला नै यहाँहरू रेडी हुनुहुन्थ्यो, प्लानमा हुनुहुन्थ्यो?
हजुर हजुर, हाम्रो टिमको प्लान नै थियो त्यो सबै कुराहरू होइन। यो चाहिँ एउटा कस्तो मिसकन्सेप्सन छ भने हाम्रो नेपालमा चाहिँ मार्की प्लेयर नै क्याप्टेन बन्नुपर्ने भन्ने त्यो एउटा त्यो मिसकन्सेप्सन हो। मार्की प्लेयर भनेको जहिले पनि टिमको फेस हो होइन, र क्याप्टेन जो कोहीले पनि लिड गर्न सक्छ टिमलाई भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले नयाँ प्रयोग पनि हो र नयाँ सबैलाई देखाउनु पनि पर्ने थियो। किनभने एउटा क्रिकेट कल्चरमा हामी लङ टर्म जाने भनेर प्लानिङ गरिसकेपछि नयाँ कुराहरू प्रयोग गर्न चाहिँ हिचकिचाउनु हुँदैन भन्ने कुरा थियो।
त्यो त हामीले आसिफ अनिलबाट पनि सुन्यौँ, त्यो कति अन्डरस्ट्यान्डिङमा कस्तो खालको निर्णय हो त्यो टिमको लागि भनेर। सो अब त केही पनि त्यस्तो कन्फ्युजन अथवा गलत बुझाइहरू छैन होला होइन?
छैन छैन।
सो यहाँहरूले जनकपुर बोल्ट्सको अर्को फेस बनाउनु भएको थियो अन्डर 19को पूजा महतोलाई होइन, क्वालिफायर भएर आएपछि, क्वालिफायर भएपछि सोच्नुभयो क्या त पहिला नै हामी कुनै फिमेल क्रिकेटर बनाउँछौँ भनेर सोच्नु भएको थियो?
हजुर, हामी चाहिँ किनभने नेपालमा आएको हामी नै ग्रासरुट लेभलदेखि क्रिकेट डेभलप गर्नुपर्छ भन्ने कन्सेप्टमै आएको छौँ हामी। अनि त्यो भएर हामीले चाहिँ सेलिब्रेटी चुज गर्नुभन्दा बरु एउटा सर्टेन प्लेयरलाई नै चुज गर्दाखेरि चाहिँ यसले चाहिँ राम्रो म्यासेज पनि जान्छ र एउटा फिमेल क्रिकेटरलाई हामीले फेस बनायौँ भने महिला क्रिकेटमा पनि केही न केही योगदान गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले पूजालाई चुज गरेको।
पूजा महतो त बिग सेलिब्रेटी, फर्स्ट टाइम नेपालको वुमेन्स टिम वर्ल्ड कप पुगेको छ, गुड लक भन्न चाहन्छौँ। र मैले यो किन पनि जोडेँ भने महिला क्रिकेटबारे पनि केही सोच्नु भएको छ, हामी केही एक्सपेक्ट गर्न सक्छौँ?
डेफिनेटली क्यानले कुनै प्रोग्राम अगाडि ल्याउँछ भने हामी डेफिनेटली अगाडि आउँछौँ,
यदि महिलाको लिग हुन्छ भने यहाँ लगानी गर्न तयार?
तयार
एकदमै रेकर्ड गरेर राखेको छु है मैले।
एकदमै।
सो अब क्यानसँग फर्स्ट सिजन थियो, यो लेभलमा अघि पनि कुराकानी गऱ्यौँ हामीले, हुन्छ हुँदैन भन्ने थियो होइन, रिस्क फिल भएको थियो कि थिएन?
हामी चाहिँ साँच्चीकै भन्नुपर्ने वान लास्ट पुस भनेरै आएको थियौँ कि खासमा, किनभने जुन हिसाबको हाम्रो ब्याड एक्सपिरियन्स लास्ट टाइम भएको थियो होइन, योपालि केही न केही त हुन्छ, राम्रै हुन्छ भन्ने आशमा त किनभने नेपाली क्रिकेटमा पोटेन्सियल छ भन्ने त हामीलाई थाहै थियो, केही न केही राम्रो हुन्छ भन्ने आशमै आएको थियौँ र भएन भने वान लास्ट चान्स भनेर आएको थियौँ।
ए हो र?
यो चाहिँ वर्कआउट गऱ्यो भनौँ न।
ए यो त्यति यहाँहरूले सोचे जस्तो भयो नभएको लास्ट ट्राई गरौँ त्यसपछि चाहिँ हामी ब्याक हुने भन्ने सोच्नु भएको थियो?
किनभने अब त्यो सोच्नै पर्छ, किनभने हरेकचोटि लगानी गर्दाखेरि सबै कुरा विचार पनि गर्नुपर्छ होइन। एकचोटि ब्याड एक्सपिरियन्स भइसके पनि नेपाली क्रिकेटको हितको लागि हो भन्ने हिसाबले चाहिँ आएको हामी।
मलाई एकदम सोध्न मन लागेको, अब यो जहाँ कमर्सियल अब नभइकन त कुनै पनि सेक्टर ग्रो हुँदैन होइन, लगानी गरेपछि त्यहाँ नाफा हुनुपर्छ।
हजुर हजुर।
फर्स्टमा चाहिँ यहाँहरूले, मैले यहाँलाई इन्डिभिजुअल सोधेँ, त्यो नाफा दिमागमा आएको थियो अथवा होइन नेपाली क्रिकेटप्रतिको माया थियो?
यस्तो छ, इनिसियल्ली चाहिँ नेपाली क्रिकेटप्रतिको माया नै थियो हामीलाई। यहाँबाट नेपाली क्रिकेटबाट त अझै 3-4 वर्ष नाफा हुन्छ भन्ने हामीलाई आशै थिएन होइन। एउटा यसको पोटेन्सियल छ, तर भविष्यमा त्यो लेभलमा पुग्नलाई चाहिँ हामीले धेरै वर्कआउट गर्नुपर्छ भन्ने चाहिँ हामीलाई फिल थियो पहिलेदेखि नै।
हजुर,
तर कुनै न कुनै पोइन्टमा त यसले रिटर्न ब्याक गर्छ भन्ने चाहिँ थियो आश।
अब लाग्छ अब चाहिँ यो बिजनेस हो,
यो त पहिल्यैदेखि बिजनेस त बिजनेस नै थियो होइन।
अब चाहिँ यहाँहरू स्योर हुनुभयो, अब ढुक्क भएर लगानी गर्नुहुन्छ।
100% एकदमै।
अर्को सिजन कति बजेट छुट्याउनु भएको छ त, अब कति छ?
बजेट भनेर छुट्याएको छैनौँ। अब जुन हिसाबको लिगको तयारी हुन्छ र जुन लेभलको हुन्छ त्यो अनुसारले बजेट छुट्याउनलाई चाहिँ हिचकिचाउनु हुँदैन।
अघि हामी ललित राजवंशीसँग पनि कुरा गऱ्यौँ, जो यहाँको च्याम्पियन टिमको मेन मेम्बर हुनुहुन्छ।
हजुर।
अनि हामीले सोधेको थियौँ सबै उहाँको फ्यानहरूले पनि अब अर्को सिजन त एकदमै हाई डिमान्ड, एकदमै त्यो के भन्छ पैसा पनि धेरै हुन्छ होला भनेर। अनि अहिले उत्सव सिग्देललाई पनि आउँदै हुनुहुँदो रहेछ इन्टरभ्यूलाई, सोधिदिनुहोस् न कस्तो हुन्छ भनेर मजाक गर्नुभएको थियो कि के भन्नुहुन्छ?
अब हाई डिमान्ड भने यो कुराहरू चाहिँ प्लेयरलाई कति पे गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ क्यानबाट आउने रेगुलेसन हो होइन। यसमा त हामीले अब सिधै यति दिने उति दिने भन्न मिल्दैन होइन। क्यानबाट आए अनुसारले र जुन कुरा फिजिबल छ क्यानसँग कोअर्डिनेट गरेर हामी डेफिनेटली अगाडि बढाउँछौँ।
यहाँहरूको च्याम्पियन बन्दासम्मको टिमको सूत्र के मान्नुहुन्छ, के छ जनकपुर बोल्ट्समा त्यस्तो?
युनिटी, हामी टिम बोन्डिङ चाहिँ हाम्रो एकदमै राम्रो हुन्छ र हामी जहिले पनि टिम चलाउँदाखेरि खेलाडीलाई प्रायोरिटीमा राखेर हामी टिम बनाउँछौँ। त्यसले गर्दाखेरि पनि खेलाडीहरूले पनि हामीलाई त्यही अनुसारको रिजल्ट दिइरहनु भएको छ।
1 करोड 10 लाख पुरस्कार च्याम्पियन टिमलाई थियो, जुन नेपाली खेलकुदको अहिलेसम्मको सर्वाधिक पुरस्कार राशि पनि हो होइन।
हजुर।
त्यो पुरस्कार कसरी के गर्नुहुन्छ, प्लेयरलाई कति जान्छ, के छ?
अब यसमा चाहिँ हामी अहिलेसम्म त हामी सेलिब्रेसनमै छौँ, त्यही भने मैले हामीले अहिले साँच्चीकै भन्दा पनि हामी इन्टरनल टिम अहिलेसम्म राम्ररी बस्न नै पाएको छैनौँ, हिसाब किताब पनि राम्ररी उ गर्न पाएको छैन, फाइनेन्सियलहरू सबै तयार गरेर हामी एउटा प्लानिङ चाहिँ गर्छौँ, केही न केही चाहिँ हामी गर्छौँ नै।
त्यो यति हुन्छ नि, त्यो फर्स्ट टच हुन्छ नि त्यो ट्रफीको, यहाँलाई कस्तो फिल भएको थियो?
हजुर
फाइनल पनि एकदमै अप्स एन्ड डाउन जस्तो पनि भयो होइन,
हजुर, त्यो चाहिँ एकदमै कस्तो थियो भने चाहिँ
त्यो ट्रफी अलिकति भाँचेको पनि थियो होइन, के हो त्यो?
हजुर, त्यो अलिकति त्यो ह्यान्डल गर्दाखेरि सबैजनाले उठाउँदाखेरि अलिकति भाँचिएको थियो, त्यो चाहिँ क्यानले एड्रेस गरिसक्नु भएको छ होइन उहाँहरूले। तर त्यो फर्स्ट फिलिङ चाहिँ टच गर्दाखेरि चाहिँ मैले चाहिँ धेरैचोटि त्यो ट्रफी देखेँ, छुने आँट गरेको थिइनँ कि म जितेरै छुन्छु भनेर बसिरहेको थिएँ। जितेर छुँदाखेरि चाहिँ एकदमै सेटिस्फाइङ भएको थियो।
यहाँले भन्नुभएको त्यो टियुमा त अब जसले नेपाली क्रिकेटलाई फलो गर्नुहुन्छ एकदमै मनदेखि, त्यसको त टियुसँग छुट्टै खालको नाता हुन्छ होइन, त्यो हरेक कर्नरसँग यादहरू जोडिएका हुन्छ नि।
हजुर एकदमै।
तपाईँको टियुको कुन कर्नरसँग बढी याद छ?
त्यो हाम्रो पहिला हामी मेहबुब आलम इन्ड भन्थ्यौँ क्या त्यसलाई होइन, त्यो यतापट्टि साइडको त्यो साइड चोबार, अहिले चोबार इन्ड छ होइन, चोबार इन्डको त्यो राइट ह्यान्ड साइडको त्यो सबैभन्दा कर्नरको जङ्गलभन्दा छेउको त्यो कर्नरमा चाहिँ म सबैभन्दा पहिला गएर गेम हेर्न जाँदाखेरि चाहिँ मलाई थाहा भयो अनुसार टिभीमा मैले जति गेम हेरेँ पहिला पहिला, म चाहिँ त्यो कर्नरमा गएर सबैभन्दा अगाडि गएर बस्थेँ कि गेम सुरु हुनुभन्दा अगाडिदेखि नै।
कुन? त्यो चोबार एन्ड साइड।
मलाई चाहिँ त्यो ठाउँ चाहिँ मलाई एकदमै इमोसनल लाग्छ। म यसपालि पनि गेम हेर्दाखेरि म त्यही कर्नरमा गएर हेर्थेँ कि म्याक्सिमम् गेमहरू चाहिँ मैले त्यही कर्नरमा बसेर हेरेको छु।
ए त्यही गएर हेर्नुभयो। यो एनपिएलमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल सबैभन्दा धेरै फ्यान फलोइङ भएको फ्रेन्चाइज टिम भयो होइन।
हजुर
दुईटाको गेमलाई त समर्थकले एल क्लासिकोको पनि नाम दिए।
एकदम।
त्यो यति धेरै समर्थक आए कि भन्नाले त्यो क्षमताले थेग्नै सकेन होइन। त्यो बेला चाहिँ कस्तो लागेको थियो? आफै पनि फ्यान हो नि त तपाईँ, त्यो छिर्न नपाउँदाको पीडा, टिकट नपाउँदाको पीडा त तपाईँ फिल गर्नुहुन्छ नि।
हजुर, यो कुरामा चाहिँ म एउटा कुरा के भन्छु भने हाम्रो गभर्मेन्ट र हाम्रो लिडरहरूलाई चाहिँ होइन, अब त्यतिखेर मलाई पनि धेरै पासहरू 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 भनेर फोन आयो होइन, मैले लिटरली फोन अफै गरेर बसेँ, कतिजना रिसाउनु पनि भयो होइन। त्यो चाहिँ हामीले सोच्नुपर्ने कुरा के छ भने चाहिँ हामी पास चाहिँ सबैसँग माग्न खोज्छौँ होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ कसैले पनि चासो दिँदैनौँ क्या। यदि त्यहाँनिर राम्रो प्रपर स्टेडियम र प्रपर 30,000 या 40,000को क्षमताको हामीसँग स्टेडियम भए भए त्यो पास माग्नुपर्ने त बाध्यता आउँदैन थियो होला होइन। त्यसमा चाहिँ एकदमै भनौँ न हाम्रो ब्युरोक्राट्सहरूदेखि लिएर हाम्रो लिडरहरूले चाहिँ त्यसमा चाहिँ वर्कआउट गर्नुपर्ने देखेको छु। सबैभन्दा एउटा यो एनपिएलको सबैभन्दा एउटा ब्याड पक्ष भने त्यति मात्रै हो क्या, किनभने सबै कुरा राम्रो भएको छ, पोटेन्सियल देखाएको छ, क्यानले यति राम्रो एक्सेप्सनल काम गरेको छ होइन। यसमा चाहिँ गभर्मेन्ट लेभलबाट चाहिँ एउटा प्रपर स्टेडियम चाहिँ बन्न जरुरी छ।
प्राइभेट सेक्टरको रोल के हुनसक्छ यसमा?
गभर्मेन्टले हात अगाडि बढायो भने प्राइभेट सेक्टर त नआउने कुरै छैन नि, खुसी भएर आउँछन्, तर एउटा प्रपर प्लान चाहिँ हुनुपर्छ।
खुसी भएर यहाँले हामी अन्त्यतिर आइपुगेका छौँ। यहाँले पारस खड्का, बसन्त रेग्मी, शक्ति गौचनहरूको गेम हेर्दै भनौँ न हेर्नुभयो, त्यसरी क्रिकेटलाई फलो गर्नुभयो र अब अहिले पारस खड्का सचिव हुनुहुन्छ क्यानको, यहाँ एउटा फ्रेन्चाइज टिमको को-अनर हुनुहुन्छ, कस्तो लाग्छ?
हजुर, पहिला फ्यान भएर काम गरियो, अहिले अब सँगै सहकार्य गर्दै नेपाली जसरी हुन्छ नेपाली क्रिकेटलाई अगाडि बढाउने हो होइन। जसरी पारस दाइले अहिले जुन यो पारस दाई र चतुर दाईको यो नयाँ टिम छ, जसरी यो काम भइरहेको छ क्यानमा होइन, यसले चाहिँ डेफिनेटली पछि राम्रो हुन्छ र अब हामी पनि जति हाम्रो साइडबाट गर्न सक्ने सहयोग गर्न चाहिँ हामी रेडी छौँ।
अन्त्यमा एउटा जनकपुर बोल्ट्सको को-ओनरको रूपमा केही भन्नु मन छ तपाईँलाई?
म चाहिँ फ्यानहरूलाई भन्न चाहन्छु, ट्रफी परेड गरेर आयौँ हामी होइन, सर्टेन ठाउँमा हामी पुग्न सकेका छैनौँ, त्यहाँ म्यासेज राम्ररी रिले पनि गर्न सकेका छैनौँ होइन। यसको चाहिँ विभिन्न कारणहरू छन् र यता इलाइट कप भएर खेलाडीहरू पनि टायर्ड भइसक्नु भएको छ। अब यसपालि आउन नसके पनि नेक्स्ट टाइम हामी आउँला होइन। अहिलेको लागि चाहिँ सरी भन्छु, तर जनकपुर बोल्ट्सलाई चाहिँ सपोर्ट गरिदिनु होला भन्छु।
जाँदा जाँदै मध्य प्रदेश, जनकपुर लगायत जति पनि ठाउँमा यहाँहरू जानुभयो, मध्य प्रदेश पनि क्रिकेटको एउटा ऊर्जावान जहाँ धेरै खेलाडीहरू उत्पादन भएका छन् होइन, त्यो ठाउँको लागि पनि केही सोच्नु भएको छ एकाडेमी खोल्ने अथवा पूर्वाधारमा?
हजुर, हामी ग्रासरुट क्रिकेटमा त मधेस क्रिकेट बोर्डसँग हामी सहकार्य गरेर अगाडि बढ्ने भनेर प्लानिङ भइरहेको छ। अब यो सबै सकेपछि त्यही भएर पनि म बस्दैछु 1-1.5 महिना होइन। यो अब लङ टर्म प्लान बनाएर हामी अगाडि बढ्छौँ र मधेस क्रिकेट बोर्डसँगको एउटा सहकार्यमा केही न केही अगाडि लिएर आउँछौँ नै।
हस्, thank you very much समय दिनुभयो।
Thank you, thank you.